ओके, अब हाम्रो टपिक यहाँनिर के छ त भन्दाखेरि आजको inversion transformation and inversion circle भनेर छ। अब हामीले अहिलेसम्म पढेको जुन ट्रान्सफर्मेसनको कुरा छ त्यो हामीले के पढ्यौँ त भन्दाखेरि कुनै लाइनमा हो, कुनै लाइन अनुसार हामीले पढिरहेछौँ नि त होइन। हामीले जस्तै अगाडि पढेको जति पनि ट्रान्सफर्मेसन छ त्यो त कुनै एउटा लाइनमा डिपेन्डेन्ट हुन्थ्यो, जस्तै x equals to h line, y equals to 0 line, अनि x equals to 0 line, अथवा रोटेसन थियो, केही थियो, कुनै एउटा पोइन्टबाट रोटेसन हुन्थ्यो, यस्तो थियो। बट अब अहिले जुन यो ट्रान्सफर्मेसन छ यो चाहिँ केमा डिपेन्डेन्ट हुन्छ त, केमा हुन्छ त भन्दाखेरि सर्कल अनुसार चाहिँ ट्रान्सफर्मेसन हुन्छ। अब माइन्ड it कि यो एउटा डेफिनेसन हो, ओके, मान्छेले यसरी डिफाइन गरे कि सर्कल अनुसार यसरी ट्रान्सफर्मेसन हुनुपर्छ भनेर त्यही अनुसार ट्रान्सफर्मेसन हो। सिम्पली यो इन्भर्जन ट्रान्सफर्मेसन भनेर चाहिँ के हो त भन्दाखेरि अ ट्रान्सफर्मेसन अथवा ट्रान्सफर्मेसन भने चाहिँ रूपान्तरण, a transformation with respect to a circle, कि जुन चाहिँ के को आधारमा हुन्छ त, सर्कलको आधारमा हुन्छ, वृत्तको आधारमा हुन्छ। यस्तो रूपान्तरण जुन चाहिँ वृत्तको आधारमा हुन्छ त्यसलाई हामी के भन्छौँ, इन्भर्जन ट्रान्सफर्मेसन भनेर भन्छौँ। इन्भर्जन ट्रान्सफर्मेसन, इन्भर्जन रूपान्तरण भनेर जेनरली भन्छौँ, अथवा सिम्पली हामी यसलाई के पनि भन्छौँ, इन्भर्जन भनेर पनि भन्छौँ। सर्कलको आधारित रहेर हुन्छ। अब हामीले ट्रान्सफर्मेसन कुनै पनि फिगरको आधारमा जेनरली डिफाइन गर्न सक्छौँ, तर नियमहरू अब सायद केही कुराहरू पालना हुनु पर्यो, त्यो नियम पालना भइसकेपछि हुन जान्छ, अथवा जुन नियमले चाहिँ हामीलाई चाहिने कुराहरू दिन्छ, चाहिने कुराहरू हामी त्यहाँबाट निकाल्न सक्छौँ, हो त्यो नियमहरू चाहिँ जेनरली हुन जान्छ। ओके, सर्कलको रेस्पेक्टमा हुने इन्भर्जन ट्रान्सफर्मेसनलाई इन्भर्जन ट्रान्सफर्मेसन अथवा इन्भर्जन भनेर सामान्यतः भन्न सकिन्छ। अब हामी हेर्छौँ इन्भर्जन सर्कल अथवा सर्कल इन्भर्जन। कसरी चाहिँ इन्भर्जन निकालिन्छ त, कसरी ट्रान्सफर्म गरिन्छ त? कुनै एउटा पोइन्ट दिएको छ हामीलाई, अब त्यो पोइन्टलाई चाहिँ हामीले कसरी ट्रान्सफर्मेसन गरिन्छ, रूपान्तरण गरिन्छ सर्कलको रेस्पेक्टमा, त्यो हामी हेर्छौँ। यसको लागि हामीसँग फर्मुलाहरू हामीले आइडिया हुनुपर्छ, कुन फर्मुला के हो, कसरी आयो। मानौ तिमीहरूले एउटा सर्कल मान, यहाँ यो सर्कलको एउटा सेन्टर छ ओ, यो सर्कलको एउटा सेन्टर ओ छ। अब यसको रेडियस कति छ, यसको रेडियसलाई मानौँ आर। ओके, अब मैले यहाँनिर एउटा पोइन्ट ताने, हेरे मैले यहाँनिर एउटा पोइन्ट पी बनाएँ। अब मानौ यसलाई यो सर्कलको रेस्पेक्टमा ट्रान्सफर्मेसन गर्दाखेरि यहाँनिर यो पोइन्ट आउँछ पी ड्यास, ठिक छ। यसलाई ट्रान्सफर्मेसन गर्दाखेरि यो पीलाई ट्रान्सफर्मेसन गर्दा पी ड्यास भन्ने पोइन्ट आयो। अब यहाँनिर के हुन जान्छ त, अब यसले के रुल फलो गर्नुपर्छ त भन्दा यो जुन ओपी छ इन्टु ओपी ड्यास छ, यो चाहिँ तिमीहरूको रेडियसको स्क्वायर हुनुपर्छ। इन्भर्जन ट्रान्सफर्मेसनको नियम यो हो, ठिक छ। इन्भर्जन ट्रान्सफर्मेसनको नियम के हो त, यो हुन जान्छ कि ओपी इन्टु ओपी ड्यास, जुन पोइन्टको हामी इन्भर्जन निकालिरहेका छौँ त्यसको सेन्टरदेखिको डिस्टेन्स र जुन इन्भर्स पोइन्ट आउँछ त्यसको सेन्टरदेखिको डिस्टेन्सको मल्टिप्लिकेसन गर्दाखेरि चाहिँ सर्कलको रेडियसको स्क्वायर हुनुपर्छ भन्ने कुरा हो। के हुनुपर्छ त, सर्कलको रेडियसको स्क्वायर हुनुपर्छ भन्ने कुरा हो। अब यहाँबाट तिमीहरूले दुईवटा कुराहरू जेनरली देख्यौ होला।
यहाँबाट के हुन जान्छ भने यो P को इन्भर्स P dash हो र P ड्यासको इन्भर्स के हो? P हो, अथवा ट्रान्सफर्मेसन। P ड्यासलाई ट्रान्सफर्म गर्यो भने P मा पुग्छ र P लाई ट्रान्सफर्म गर्यो भने P ड्यासमा पुग्छ, हैन? OP dash भनेको R square by OP पनि निकाल्न सक्छौ र OP भनेको R square by OP dash भनेर पनि निकाल्न सक्छौ। भनेपछि P को इन्भर्स P dash हो, P ड्यासको इन्भर्स के हो त? P हो। हो, यो कुरा हुन जान्छ। ठिक छ, यो कुरा हो। अब यहाँनिर तिमीहरूले एउटा कुरा के बुझ्नु पर्यो भने note, if P lies inside the circle, if P lies inside the circle, P dash lies outside the circle. यो एउटा पोइन्ट भयो। कहिलेकाहीँ तिमीहरूलाई सोधिदिन्छ कि यस्तो कुराहरू। त्यसै गरी दोस्रो पोइन्टमा के हुने भयो त यहीँनिर? दोस्रो पोइन्टमा के हुन्छ? If P lies outside the circle, यदि P outside the circle lie गर्छ भने P dash भनेको इनसाइड the circle लाई गर्छ। इनसाइड the circle यो के हुनु लाई गर्छ त? लाई गर्छ। किन यस्तो हुन्छ होला त? हेर त, यहाँनिर यो P भनेको इनसाइड छ हो, अनि यो P dash बाहिर छ। अब यो OP को भ्यालु त लेस देन R छ कि छैन? OP को भ्यालु त लेस देन R छ। भनेपछि यदि हाम्रो OP ड्यासको भ्यालु ग्रेटर देन R भएन भने R इन्टु R, यो R into यहाँबाट जुन भ्यालु आउँछ यो इन्टु यो गर्दाखेरि त हाम्रो R square आउन सक्छ त। OP पनि लेस देन R छ, OP dash पनि लेस देन R छ। त्यस्तो भयो भने आउँछ त? आउँदैन। भनेपछि OP ड्यासको भ्यालु चाहिँ ग्रेटर देन R हुनु पर्यो क्या, त्यही भएर यो चाहिँ बाहिर लाई हुन गयो। यहाँ पनि त्यही नियम हो। यदि P चाहिँ बाहिर लाई गर्यो, यो भित्र लाई गरि नै हाल्छ। P outside लाई गर्यो भने OP dash भनेको ग्रेटर देन R हुन्छ, OP भनेको ग्रेटर देन R हुन्छ। यदि OP dash पनि ग्रेटर देन R भयो भने हेर त, OP into OP dash भनेको ग्रेटर देन R square हुन्छ, तर हाम्रो त इक्वल्स टु R square हुनुपर्छ। अब हाम्रो OP त ग्रेटर देन R छँदैछ, तर हाम्रो OP dash less than R हुनुपर्छ। भनेपछि यदि P चाहिँ आउटसाइड the circle पर्यो भने P dash भनेको के हुन्छ त? इनसाइड the circle पर्न जान्छ। ठिक छ, यो पनि बुझ्यो। अब तेस्रो पोइन्ट के छ भन्दाखेरि, तेस्रो पोइन्टमा यहाँनिर के छ त भन्दाखेरि, मानौ if P lies on circumference, सर्कलको ट्याक्रेको सर्कमफरेन्समा लाई गर्छ भने then P dash also lies on the same point. यदि P चाहिँ सर्कमफरेन्समै लाई हुन्छ भने त OP भनेको R हुन्छ, OP R हो भने त OP dash पनि त आरै हुनु पर्यो नि त, किनभने यो दुइटा मल्टिप्लाई गर्दा R square आउनु पर्यो। भनेपछि P यदि सर्कमफरेन्समै लाई गर्छ, यहाँनिर कहीँनिर यसरी लाई गर्छ भने P dash पनि यहीँनिर नै पर्छ क्या, कहीँ जाँदैन। ठिक छ, P dash पनि कहाँनिर हुन्छ त? त्यहीँनिर नै पर्न जान्छ। ओके, कुरा क्लियर छ होला है त। यो कुरा हुन जान्छ। वृत्तभित्र पर्यो भने P dash बाहिर पर्छ, P यदि बाहिर पर्यो भने P dash भित्र पर्छ, र यदि ठ्याक्कै सर्कमफरेन्समै पर्यो भने के हुन जान्छ? सेम पोइन्टमा पर्न जान्छ। हो, सर्कमफरेन्समै पर्यो भने के हुन जान्छ? सेम पोइन्टमा के हुन जान्छ? पर्न जान्छ। ओके, यो हुन जान्छ। ल ठिक छ, बुझ्यौ तिमीहरूले कुरा?
Yes, sir.
Okay, कुरा बुझ्यौ। यो एउटा कुरा हुन गयो। अब यसलाई तिमीहरूले जियोमेट्रिकली प्रुफ पनि गर्न चाहिँ सक्छौ, जियोमेट्रिकली प्रुफ पनि गर्न सक्छौ, तर जुन मैले तिमीहरूलाई प्रुफ दिएँ त्यो नै मलाई लाग्छ सफिसियन्ट छ, किनभने हामीलाई एक्जाममा जेनरली प्रुफ स्रुफ केही पनि सोध्दैन। हामीलाई सोध्ने भनेको यसको इन्भर्जन निकाल, यसको इन्भर्जन निकाल भन्ने कुराहरू चाहिँ सोध्छ।
अब यो च्याप्टर सर्कल भन्ने च्याप्टर नपढाउँदाखेरि राम्रो हुन्थ्यो। ए सरी, सर्कल भन्ने च्याप्टर पढाएपछि पढाउँदा राम्रो हुन्थ्यो। जस्तो तिमीहरूको जुन कोअर्डिनेट जियोमेट्री भन्ने छ, कोअर्डिनेट जियोमेट्रीमा सर्कल भन्ने च्याप्टर आउँछ, किनभने धेरै कुराहरू चाहिँ तिमीहरूको सर्कलसँग पनि रिलेटेड हुन्छ क्या, त्यही भएर। बट एनिवेज मैले पढाइहालेँ, किनभने यसको क्वेसनहरू धेरै गाह्रो पनि हुँदैन। अब फर्स्टमा हामी हेर्छौँ equation of inverse point. Equation of inverse point भनेर हामी हेर्छौँ। सुरुमा केस नम्बर 1 हेर्छौँ। केस नम्बर 1 मा हामी के हेर्छौँ त भन्दाखेरि when the center of circle, when the center of circle of inversion is 0, 0। अब हामीलाई चाहिँ इन्भर्जन पोइन्टहरू नै निकाल्न मन लाग्यो। अब यसमा दुईटा कुरा हुन्छ, एउटा 0 0 हुँदाखेरि अर्को चाहिँ एच कमा के हुँदा। मानौँ यहाँ है त। अब यसमा धेरै कुराहरूमा एजम्पसन गरेर जान्छु, त्यही भएर धेरै टेन्सन नलिने। जब तिमीहरूले कोअर्डिनेट जियोमेट्रीमा सर्कल भन्ने कुरा पढ्छौ त्यति बेला अझै राम्ररी बुझ्छौ। यहाँनिर एउटा सर्कल आयो। अब यो सर्कलको सेन्टर कति छ? 0, 0 छ। ओके, अब यसरी मान कि यहाँबाट यसरी एउटा लाइन तान, मानौ यहाँनिर एउटा पी भन्ने पोइन्ट छ र यसको इन्भर्जन पोइन्ट यहाँनिर छ। यो पी भन्ने पोइन्टलाई यक्स कमा वाइ मान, यो पी ड्यास भन्ने पोइन्टलाई यक्स ड्यास why dash मान। ओके, म यसको प्रुफ देखाउँदैछु। यहाँनिर यहाँ पर्पेन्डिकुलर तान अनि यो पोइन्टबाट यहाँनिर पर्पेन्डिकुलर तान। ओके, पर्पेन्डिकुलर तान्यो। यो पोइन्टलाई यम मान, यो पोइन्टलाई यन भनेर मान। यतापट्टि एक्स र वाइ छ, खासै फरक त पर्दैन यसले, वाइ र why dash, यतापट्टि एक्स ड्यास। ओके, अब हामीलाई एक्स र वाइको इन टर्म्समा निकाल्नु पर्नेछ हो। अब हेर, यो सर्कलको सेन्टर 0, 0 छ। इक्वेसन अफ सर्कल भन्ने हुन्छ। तिमीहरूले सर्कलको इक्वेसन के हो तिमीहरूलाई थाहा छ? सर्कलको इक्वेसन के हुन्छ? यो इक्वेसन तिमीहरूले देखाएको छ कि छैन? X square plus y square equals to r square भन्ने यो इक्वेसन देखाएको छ पहिले? बोल बोल।
छैन।
छैन है। ओके, भनेपछि यो कोअर्डिनेट जियोमेट्री पढाएपछि चाहिँ सजिलो हुन्छ, तिमीहरूले अझै राम्ररी बुझ्छ। त्यही पनि अहिलेको लागि चाहिँ यो इक्वेसन हुन्छ भनेर बुझ, र सरले जब कोअर्डिनेट जियोमेट्री पढाइसक्नुहुन्छ अनि त्यसपछि यसको एक्सर्साइजहरू हेरौँला। ओके, अहिले चाहिँ म थियोरिटिकल पोर्सन चाहिँ पढाइदिइरहेको छु। हुन त धेरैवटा क्वेसन तिमीहरूले गर्न पनि सक्छौ। यदि सर्कलको इक्वेसन चाहिँ सर्कलको सेन्टर चाहिँ 0, 0 भयो भने सर्कलको इक्वेसन चाहिँ x square plus y square equals to r square हुन्छ। आर भनेको रेडियस। ओके, यति कुरा बुझ न अहिले। अब यहाँ let O be origin, let O be origin and R be radius, R be radius हो भने तिमीहरूलाई थाहा छ ओपी इन्टु ओपी ड्यास भनेको के हुन्छ? आर स्क्वायर हुन्छ हो। ओपी इन्टु ओपी ड्यास भनेको आर स्क्वायर हुन्छ। अब यहाँ हेर, तिमीहरूको यो ओएम को भ्यालु अब यहाँनिर लेख्दा हुन्छ, तर यो जेनरली यो ओएम को भ्यालु एक्स हुन्छ कि हुँदैन हेर त। यो पी भनेको एक्स कमा वाइ हो भनेपछि ओएम को भ्यालु एक्स हुन्छ हो, ओएम को भ्यालु एक्स हुन्छ। अनि यो ओएन को भ्यालु कति हुन्छ? एक्स ड्यास हुन जान्छ हो, यति भ्यालु एक्स ड्यास हुन जान्छ। त्यसै गरी यो यति पिएम को भ्यालु why हुन्छ भने यति पी ड्यास एन को भ्यालु कति हुन जान्छ? Why dash हुन जान्छ। यति कुरा तिमीलाई थाहा छ। भनेपछि यो भ्यालुहरू लेखिदेऊ। ओएम भनेको कति छ? एक्स छ। ओएन भनेको एक्स ड्यास छ। त्यसै गरी पिएम भनेको वाइ छ र पी ड्यास एन भनेको कति छ? Why dash छ। अब यहाँनिर पाइथागोरस थ्योरम लगाउने। पाइथागोरस थ्योरम लगाउँदा हेर त, युजिङ पाइथागोरस थ्योरम। हुन त पाइथागोरस थ्योरम नलगाएर सिधै डिस्टेन्स फर्मुला लगाए पनि हुन्थ्यो, चटक भयो ज्यादा है।
सिधै ओपीको डिस्टेन्स निकाल्दा हुन्छ। ओपी र ओपी ड्यासको डिस्टेन्स निकाल्ने हो क्या। भनेपछि यहाँनिर ओपी भनेको के हुन जान्छ? रुट अन्डर एक्स माइनस जिरोको स्क्वायर, त्यही डिस्टेन्स फर्मुला नै लगाइरहेछ। यो भनेको कति आउन जान्छ? Root under x square plus y square आउँछ। त्यसै गरी ओपी ड्यास भनेको के आउन जान्छ? Root under x dash minus जिरोको square plus y dash minus जिरोको square भनेको root under x square plus y square आउन जान्छ। एक्स ड्यासको स्क्वायर, एक्स ड्यासको स्क्वायर, why ड्यासको स्क्वायर, यति आउन जान्छ हो। अब यहाँ हेर, यो ट्रायङ्गल पिएमओ र ट्रायङ्गल पिओएम र ट्रायङ्गल पिओएम, जुन तिमीहरूको triangle POM and triangle P dash ON are similar. यो ट्रायङ्गल सिमिलर छन्। कसरी हेर त, यो 90 डिग्री, दुईटै ट्रायङ्गलमा 90 90 डिग्री छ। त्यसपछि यो एङ्गल के छ? कमन छ हो। यो एङ्गल कमन छ दुईटैमा, पिओएम एङ्गल र पी ड्यास ओएन एङ्गल, र रिमेनिङ एङ्गल के छ त? इक्वल भइ नै हाल्छ हो। रिमेनिङ एङ्गल के हुन जान्छ त? इक्वल हुन जान्छ, यसमा कुनै डाउट छैन हो। त्यस्तो हो भने अब यहाँ तिमीहरूले यस्तो लेख्न सक्छौ, मानौ ट्रायङ्गल पिओएनबाट ल्याऊ, पी ड्यास ओएनबाट ON divide by के लेख्न सक्छौ? ओएम लेख्न सक्छौ हो। ओएन डिभाइड बाई ओएम भनेर लेख्न सक्छौ। त्यसै गरी P dash N divide by P dash M, P dash N divide by P dash M लेख्न सक्छौ। त्यसै गरी यहाँनिर ओपी ड्यास बाई ओपी भनेर लेख्न सक्छौ। सुरुमा पी ड्यास ओएन भन्ने ट्रायङ्गल लिने, त्यसपछि पिओएम भन्ने ट्रायङ्गल लिने। ओके, अब हेर त, ओएन भनेको कति हो? ओएन भनेको यक्स ड्यास हो, ओएम भनेको यक्स हो, पी ड्यास एन भनेको why dash हो, पिएम है, सरी, पिएम भनेको कति हो? वाइ हो। अनि ओपी ड्यास यो छ इक्वल्स टु। अब यहाँनिर के गर्न सकिएला हेर है, OP dash by OP into OP by OP लेख्न सकिन्छ। यति लेख्न सकिन्छ कि सकिँदैन? मिल्छ, किनभने ओपी ओपी क्यान्सल हुन्छ। अब x dash by x, y dash by y भनेको OP dash into OP by यहाँ के हुन जान्छ? ओपीको स्क्वायर। अब ओपी ड्यास इन्टु ओपी भनेको आर स्क्वायर हो। ओपी स्क्वायर भनेको कति हुन जान्छ त? Root under x square plus y स्क्वायरको whole square. यो भनेको r square by x square plus y square आयो। Therefore x dash by x equals to r square by x square plus y square हुन जान्छ। भनेपछि यक्स ड्यास भनेको r square x by x square plus y square आउँछ। अनि why dash by why भनेको r square by x square plus y square छ। Why dash भनेको r square y by x square plus y square हुन्छ। भनेपछि तिमीहरूले कोअर्डिनेट भेट्यौ कि भेटेनौ? यसको मतलब पिएक्सवाई छ। पिएक्सवाईलाई यदि तिमीहरूले इन्भर्जन गर्यौ, पिएक्सवाईलाई इन्भर्जन गर्यौ, सेन्टर 0, 0 राखेर रेडियस are राखेर इन्भर्जन गर्यौ भने पी ड्यास भनेको कति आउने रहेछ त? R square x by x square plus y square, r square y by x square plus y square. अब तिमीहरूले माथिको प्रुफ याद गर्नु पर्दैन, अहिलेसम्म प्रुफ कहिले सोधेको पनि छैन, सोध्दैन पनि जेनरली। यसरी तिमीहरूले निकाल्न सक्छौ। यो चाहिँ तिमीहरूको इन्भर्जन भयो, r square x by x square plus y square. तिमीहरूलाई रेडियसको भ्यालु थाहा हुनु पर्यो। तिमीहरूलाई रेडियसको भ्यालु थाहा भयो भने त यो त निकाल्न सकिहाल्छौ हो, रेडियसको भ्यालु थाहा हुनु पर्यो। अब अर्को केस नम्बर 2, केस नम्बर 2 को प्रुफ चाहिँ तिमीहरूले आफै गर्ने। केस नम्बर 2 मा के छ भने मानौ पिएक्सवाई भन्ने एउटा छ। अब यसको तिमीहरूले इन्भर्जन निकाल्नु पर्यो। के निकाल्नु पर्यो? इन्भर्जन निकाल्नु पर्नेछ। तर यसको सेन्टर चाहिँ के छ? ए कमा बी छ, रेडियस are छ सेन्टर, अथवा एच कमा के होला सायद जेनरली मान्ने, एच कमा के छ, रेडियस are छ। भने यो बेलामा तिमीहरूको पी ड्यास भनेको कति हुन जान्छ त? पी ड्यास भनेको यहाँनिर h plus r square x minus h divided by यहाँनिर कति आउन जान्छ? एक्स माइनस एचको होल स्क्वायर plus y minus k को होल स्क्वायर हुन जान्छ यो। ओके, अनि comma k plus r square y minus k divided by x minus h को स्क्वायर प्लस y minus के को स्क्वायर हुन जान्छ, यति हुन जान्छ। ओके, तिमीहरूले किताबमा पनि हेर्न सक्छौ। यति बेला इक्वेसन अफ सर्कल यदि सेन्टर एच कमा के छ भने सर्कलको इक्वेसन भनेको एक्स माइनस एच को स्क्वायर y minus के को square equals to r square हुन्छ। हेर त, एच कमा के सेन्टर हुँदा अब सर्कलको सेन्टर ओरिजिन भयो भने त एच र के को भ्यालु जिरो हुन्छ, भनेपछि सर्कलको इक्वेसन के हुन्छ? X square plus y square equals to r square हुन जान्छ। हो, अब तिमीहरूले जे जति काम गर्छौ तिमीहरूले यही दुईटा पोइन्ट अनुसार यही अनुसारै तिमीहरूले काम गर्ने हो, हैन? अब कहिलेकाहीँ तिमीहरूलाई एक्सपान्ड गरेर दिइरहेको हुन्छ कि यहाँ यति फर्मुला छ, यसलाई यसरी काम गर भनेर एक्सपान्सन गरेर दिइरहेको हुन्छ, बट त्यसमा त्यस्तो ध्यान दिनु पर्दैन। ओके, त्यसमा त्यस्तो ध्यान दिनु पर्दैन, सजिलैसँग तिमीहरूले गर्न सकिहाल्छौ। ओके, जस्तै अब क्वेसनहरूमा फर्मुलाहरू तिमीहरूले किताबबाट लेख ल, यदि यहाँ सार्न बिर्स्यो भने। क्वेसनमा के दियो भने मानौ यहाँनिर एउटा सर्कल छ, तिमीहरूले अब मलाई एन्सरहरू भन है। मानौ यहाँनिर ओरिजिन छ, यहाँनिर पोइन्ट पी छ, यहाँनिर ए छ, यहाँनिर ए ड्यास छ। ओके, यहाँनिर ए ड्यास छ। अब क्वेसनले यहाँ के भनिरहेको छ भने OA equals to 2 centimeter, OA equals to 2 centimeter, OP equals to 4 centimeter। अब AA dash भनेको कति भनेर भनिरहेको छ। OA को भ्यालु दियो, OP को भ्यालु दियो, अब AA dash भनेको कति भनिरहेको छ। ल कसरी निकाल्छ भन्नु त तिमीहरू आइडिया
6 आउँछ सर एन्सर।
कसरी?
सर, त्यहाँबाट त्यो फर्मुलामा हालेर हामीहरूले ओए ड्यासको भ्याल्यु झिक्न सक्छौँ, अनि त्यस पछाडि ओए ड्यास माइनस ओए गर्दाखेरि एए ड्यास आउँछ।
ए ड्यास आउँछ, ठिक छ। अब यहाँ हेर त, उसले भनेको ठिक छ। यहाँनिर OA into OA dash भनेको आर स्क्वायर हुन्छ। अब रेडियस भनेको त यो हो नि त, ओपी भनेपछि ओपीको स्क्वायर हुन्छ। OA भनेको 2 छ इन्टु OA dash भनेको यहाँ कति छ, ओपी स्क्वायर भनेको 4 को स्क्वायर, भनेपछि OA dash भनेको 16 बाई 2 भनेको OA dash भनेको कति आउँछ, 8 सेन्टिमिटर। अब तिमीहरूलाई OA ड्यासको भ्यालु पनि थाहा छ, यो छ। भनेपछि AA dash भनेको के हो, OA dash minus OA हो, भनेपछि 8 माइनस 2 भनेको 6 सेन्टिमिटर आउन जान्छ, सिम्पल। त्यसै गरी नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा यहाँनिर के सोधिरहेको छ भन्दा अब क्वेसन त त्यही छ। मानव यहाँनिर यसरी सर्कल दियो, यो सेन्टर छ, अब यहाँ डायमिटर छ यो, ओके, यो डायमिटर छ, अब यो सेन्टर भयो। अब यहाँनिर यसरी अथवा जतै बनाइ नि भइहाल्यो नि, यहाँनिर यसरी एउटा आउन गयो पोइन्टलाई यसरी आउन गयो। अब यसलाई मानौँ पी हो, यो पी ड्यास हो, ओके। अब यहाँनिर यसरी भ्यालु दिएको छ, यो 16 सेन्टिमिटर भनिरहेको छ। यो तिमीहरूलाई सर्कलको डायमिटर दिएको छ है, सर्कलको डायमिटर दियो। अब यहाँनिर के भनौँ, ओपी ड्यास भनेको चाहिँ यहाँ कति छ, ओपी ड्यास भनेको 16 सेन्टिमिटर हो भने ओपी भनेको कति हुन्छ र पिपी ड्यास भनेको कति हुन्छ भनिरहेको छ। कति हुन्छ होला यो? डायमिटर दिएको छ है हामीलाई 16 सेन्टिमिटर भनेको थियो, मैले त्यहाँ उता भित्र लेखेको सर्कलभित्र।
सर, ओपीको भ्याल्यु 1 आउँछ र पिपी ड्यासको भ्याल्यु 15 आउँछ।
ओके, अब यहाँ हेर, यहाँनिर तिमीहरूले ओपी इन्टु ओपी ड्यास भनेको आर स्क्वायर हुन्छ, रेडियसको स्क्वायर। ओपी ड्यासको भ्यालु कति छ? 16 छ। अब यहाँ हेर, यो त डायमिटर हो, रेडियस भनेको डायमिटरको आधा हुन्छ कि हुँदैन? भनेपछि 16 बाई 2 को होल स्क्वायर भनेको रेडियस हो कि होइन? तिमीहरूले पढेको छौ, डायमिटरको आधा भनेको रेडियस हो। भनेपछि ओपी इन्टु 16 भनेको यहाँ 8 को स्क्वायर हुन्छ। ओपी इन्टु 16 भनेको 64 हुन्छ, 16 4 छ 64। भनेपछि यहाँ तिमीहरूको ओपी ड्यास कति आउन गयो? ओपी कति आउन गयो? 4 सेन्टिमिटर आयो। OP 4 centimetre, OP dash कति छ यो भनेपछि तिमीहरूको पिपी ड्यास कति आउने भयो? पिपी ड्यास भनेको ओपी ड्यास माइनस ओपी भनेको 16 माइनस 4 भनेको 12 सेन्टिमिटर आउँछ।
Yes sir.
12 centimetre चाहिँ आउन जान्छ है। ओके, यो कुरा छ। अब तिमीहरूलाई कहिले काहीँ कसरी सोधिदिन्छ भने, मानौ क्वेसनमा के राखिदिन्छ भन्दा यो एउटा पोइन्ट दियो 1, 0 अनि इन्भर्जन सर्कल भनेर दिन्छ। इन्भर्जन सर्कल भनेर दियो। इन्भर्जन सर्कल के दियो? X square plus y square equals to 4 दियो। अब find inversion point A dash भन्छ। यसको लागि के गर्नु पर्यो त? सोलुसनमा given A 1, 0 and circle के दिएको छ? X square plus y square equals to 4। अब हेर, यसलाई यसरी लेख्ने, सुरुमा x square plus y square equals to 2 को स्क्वायर लेख्ने, जतिको स्क्वायर हुन्छ त्यतिको लेख्ने। ओके, कम्पेरिङ विथ यसलाई केसँग कम्पेयर गर्ने? X square plus y square equals to r स्क्वायरसँग compare गर्यो भने रेडियसको भ्यालु यहाँनिर 2 आउँछ क्या। अब मानौ यहाँनिर 4 नभएर 8 भएको भए तिमीहरूले रुट अन्डर 8 को स्क्वायर लेख्न सक्थ्यौ यसलाई। यहाँ 8 नभएर 10 भएको भए पनि रुट अन्डर 10 को स्क्वायर लेख्ने यसरी, अनि योसँग कम्पेयर गर्दा रेडियस आउँछ क्या, बुझ्यौ? यहाँ पो छ, रेडियस आयो। रेडियस आएपछि नाउ अब ए 1, 0 छ, अनि यसको सेन्टर कति हुन जान्छ त? यसको सेन्टर 0, 0 हुन जान्छ, अघि नै हामीले हेरिसक्यौँ।
0, 0।
भनेपछि इन्भर्जन निकाल्नु पर्यो, अनि यहाँनिर 0, 0 हुन जान्छ, रेडियस छ 2। भनेपछि यहाँनिर के हुन जान्छ? अब मैले फर्मुला लेख्थेँ एकचोटि, r square x by x square plus y square अनि r square y by x square plus y square। अब भ्यालु पुट गर्ने काम गर्ने। यहाँनिर हेर त, आर स्क्वायर भनेको कति हुन जान्छ? आर स्क्वायर भनिसकेपछि 2 को स्क्वायर इन्टु 1, एक्सको भ्यालु 1 छ, अनि 1 स्क्वायर प्लस 0 को स्क्वायर, अनि यहाँनिर 2 square into 0 by 1 square plus 0 को स्क्वायर। यो भनेको कति आउँछ? 4 बाई 1 अनि 0 बाई 1 भनेको कति आउँछ त? यो ए ड्यास 4, 0 भनेपछि कति आउने रहेछ? 4, 0 आउने रहेछ। ओके, 4, 0 आउन जान्छ। यसरी गर्न सकियो। मानौ अर्को एउटा क्वेसन हेर, यही तरिकाले गर तिमीहरू। मानौ पोइन्ट दिएको छ जी 6, 8, सर्कलको इक्वेसन के दिएको छ? X square plus y square equals to 50 दिएको छ। अब जी ड्यास निकाल भनिरहेको छ, कति हुन्छ होला? ल निकाल।
3, 4 आउँछ सर।
हो। अब यहाँनिर सुरुमा के गर्ने, given point G 6, 8, given circle भनेर लेख्दा पनि हुन्छ। गिभन सर्कल भनेपछि x square plus y square equals to, अब मैले यसलाई डाइरेक्टली लेख्थेँ रुट अन्डर 50 को होल स्क्वायर। अब यहाँनिर comparing with x square plus y square equals to r square, we get, हामीले के पाउँछौँ त यहाँनिर r को भ्यालु रुट अन्डर 50 पाउँछौँ। भनेपछि जी 6, 8, अनि यहाँनिर इन्भर्जन के गर्नु पर्यो, सेन्टर छ 0, 0 अनि रेडियस छ रुट अन्डर 50। फर्मुला लेखिदिउँ एकचोटि, जी ड्यास यहाँनिर r square x by x square plus y square, r square y by x square plus y square. यो भनेको चाहिँ जी ड्यास यहाँनिर कति आउन जान्छ, रुट अन्डर 50 को square into 6 by 6 square plus 8 square, root under 50 को square into 8 by 6 square plus 8 square. यो भने चाहिँ जी ड्यास यहाँ कति आउन जान्छ, 50 इन्टु 6, तल कति आउँछ 36 र 64 ले 100 आउँछ, अनि यहाँ 50 इन्टु 8 बाई 100। अब यहाँनिर कति हुन जान्छ, 52 जा 100, 2 3 जा 6, 52 जा 100, 2 4 जा 8। भनेपछि जी ड्यास भनेको कति आउन गयो त 3, 4 आउन गयो हो। यति आएको हो, किन तिमीहरूको पोइन्ट बाहिर छ नि त। ओरिजिनबाट 6, 8 को डिस्टेन्स कति हुन्छ, 10 युनिट हुन्छ। रेडियस तिमीहरूको कति छ, रुट अन्डर 50 छ, जुन त 10 भन्दा सानो हो। भनेपछि तिमीहरूको जुन इन्भर्जन पोइन्ट निक्लिन्छ त्यो त सर्कलभित्र निस्किनु पर्यो, त्यही भएर 3, 4 तिमीहरूको राइट एन्सर हुन जान्छ। ओके, कुरा बुझिरहेछौ तिमीहरूले?
Yes, sir.
कुरा बुझिरहेछौ। त्यसो भए नेक्स्ट लेभलको क्वेसनमा जानुभन्दा अगाडि के गरौँ त नि भन्दाखेरि यहाँनिरको क्वेसनहरू हेरौँ है। सर्कलको नलेज भएको भए चाहिँ बहुत सजिलो हुन्थ्यो कि, अब तिमीहरूको कोअर्डिनेट जियोमेट्री नै पुगेको छैन, त्यही भएर अलिकति यस्तो यस्तो अप्ठ्यारो भयो क्या मलाई पढाउने। सर्कलको नलेज भएको भए त फेरि तिमीहरूले यो मैले पढाउनु पनि पर्दैन थियो होला, तिमीहरूले यत्तिकै मिलाइहाल्थ्यौ। जस्तै अब यो क्वेसन हेर त 1 देखि 7 को केही गाह्रो छ एकचोटि हेर, कसैलाई केही सोध्नु छ भने सोध है।
छैन सर।
ल अरूले पनि हेर,
छैन सर।
कसैलाई छैन नि।
अब यिनीहरूमा प्रब्लम छैन भने तिमीहरूलाई प्रब्लम कहाँनिर हुन्छ भन्दाखेरि नि, तिमीहरूलाई प्रब्लम कहाँनिर हुन्छ भने म भनिदिइहाल्छु। तिमीहरूलाई जब त्यो अर्को वाला टाइपको क्वेसन आउँछ, त्यसमा थोरै चेन्ज गरेर आइदिन्छ, त्यसमा प्रब्लम भइदिन्छ कि होइन। त्यही भएर मैले चाहिँ के सोचेँ भन्दाखेरि यसलाई केही समयको लागि यतिकै छोडौँ, मैले तिमीहरूलाई मेन कुरा त भनि नै हालेँ। अब तिमीहरूले जब कोअर्डिनेट जियोमेट्री पढ्छौ, कोअर्डिनेट जियोमेट्री पढिसकेपछि एकचोटि मजाले सल्भ गर्न सक्छौ कि। त्यही भएर मलाई अलिकति अगाडि बढाउनै मन लागेन। कोअर्डिनेट जियोमेट्रीमा त्यस्तो कुराहरू तिमीहरूले ट्याकल गर्छौ। अब जस्तै तिमीहरूलाई अब यो कुराहरू मैले सिकाउनु पर्यो, जस्तै यस्तो खालको इक्वेसनमा काम गर्ने कुराहरू सिकाउनु पर्छ, यस्तो खालको इक्वेसनहरूमा हो। अरू त तिमीहरूले गर्ला हो होइन, तर पनि यस्तो इक्वेसनमा काम गर्नलाई तिमीहरूलाई अहिले अलि आउँदैन होला कि भन्ने कुरा हो। त्यही भएर अलिकति कस्तो कस्तो अप्ठ्यारो अप्ठ्यारो लाग्यो मलाई, त्यही पनि एकचोटि ट्राई गरौँ। जस्तै मैले तिमीहरूलाई फर्मुला त लेखाइदिएको छ। क्वेसनमा के छ भन्दाखेरि मानौ एउटा पोइन्ट ए 3, 4 दियो, अनि सर्कल दियो एक्स माइनस टूको स्क्वायर प्लस वाई माइनस थ्रीको स्क्वायर इक्वल टु 24 भनेर दियो। अब इन्भर्जन पोइन्ट निकाल भनेर भनिरहेछ। अब यहाँनिर गिभन पोइन्ट के छ? Given point A 3, 4 भनेर छ। गिभन सर्कल के छ भन्दाखेरि एक्स माइनस टूको स्क्वायर प्लस वाई माइनस थ्रीको स्क्वायर इक्वल्स टु 24 छ। 24लाई रुट अन्डर 24को स्क्वायर लेख्न मिल्यो। अब यसलाई कम्पेयर गर्ने, कम्पेयरिङ विथ एक्स माइनस एचको स्क्वायर प्लस वाई माइनस के को square equals to R square सँग कम्पेयर गर्यो भने एचको भ्यालु 2 आउँछ, के को भ्यालु 3 आउँछ र आरको भ्यालु रुट अन्डर 24 आउँछ। यस्तो आयो भने कम्पेयर गर्न मिल्यो यसरी। ओके, यसरी कम्पेयर गर्न मिल्यो। अब सिम्पली ए 3, 4 जुन छ यसको इन्भर्जन निकाल्नु पर्यो। इन्भर्जन कतिमा, यहाँ इन्भर्जन पोइन्ट कति छ 2, 3 भन्ने पोइन्ट, रेडियस छ रुट अन्डर 24। ओके, अब ए ड्यास भनेको कति हुन जान्छ त यहाँ? ए ड्यास भनेको एच प्लस यहाँनिर के हुन जान्छ, एच प्लस यहाँ कति हुन्छ भ्यालु, एच स्क्वायर हो, sorry h plus r square x minus h divided by x minus h को whole square plus y minus k को whole square comma k plus r square x minus k divided by x minus h को स्क्वायर प्लस y minus k को स्क्वायर, यो हुन जान्छ। भ्यालु पुट गर्ने भनेपछि ए ड्यास भनेको यहाँ कति आउन जान्छ, एच भनेको कति छ 2 प्लस रुट अन्डर 24 को स्क्वायर, मैले सिधै लेख्दै 24, एक्स को भ्यालु 3 छ, एच को भ्यालु 2 छ, डिभाइडेड बाई 3 माइनस 2 को स्क्वायर प्लस वाई को भ्यालु 4 छ, के को भ्यालु 3 छ, यति आउने भयो, कमा के भनेको 3, यो भनेको 24 इन्टु यो वाई माइनस के हो 3, सरी वाई भनेको कति छ, वाई भनेको 4 छ, 4 माइनस 3 डिभाइडेड बाई यहाँनिर 3 माइनस 2 को स्क्वायर प्लस 4 माइनस 3 को स्क्वायर आउन जान्छ। अलिकति लामो जस्तो देखिन्छ बट सजिलो छ। A dash 2 plus 24 divided by 1 plus 1 को 1 स्क्वायर प्लस 1 स्क्वायर भनेको 2, यहाँ पनि 24 डिभाइडेड बाई 1 प्लस 1 नै आउन जान्छ, यो भनेको पनि 2 नै आउन जान्छ। भनेपछि यहाँनिर 2 प्लस 12 भनेको 14 अनि 3 प्लस 12 भनेको 15, 14, 15 आउने भयो। यसरी तिमीहरूले यो निकाल्न सक्छौ। कुरा क्लियर छ यहाँसम्म? यो गर्न सकिन्छ यस्तो आयो भने सिम्पली कम्पेरिजन गर्ने, फर्मुला लाउने क्या, प्लग एन्ड प्ले। क्लियर छ? फर्मुला लाउन आयो?
Yes sir.
Formula लाउन ल एकचोटि यो फर्मुला लाएर हेर नि त।
Yes sir.
क्वेसन के छ भन्दाखेरि बी 5, 6 दियो अनि एक्स माइनस 4 को स्क्वायर अनि वाई माइनस 2 को स्क्वायर इक्वल्स टु 68 दियो। अब बी ड्यास निकाल भनेर भनिरहेछ, इन्भर्जन पोइन्ट कति हुन्छ यो निकाल भनेर भनिरहेछ।
8, 66.
ओके, त्यो फोटो खिचेर पठाइदेऊ त।
Okay sir.
ल, कसले गरेको छैन त्यहाँ हेर है, पठाइदियो होला। अरूलाई गर्न आउँछ नि, कोही बोल्दैन भने। अभिषेक भाइ,
Yes, sir.
अभिषेक यादव
हजुर सर।
आउँछ कि आउँदैन यो?
भइहाल्छ।
भइहाल्छ। भजन प्रधान डोल्मा। बोल बोल भजन भाइ, बहिनी हो कि भाइ हो? सकिन्छ?
हुन्छ सर।
मिल्छ, ल ठिक छ। यो कुरा पनि भयो। अब लास्ट दुई टाइपको क्वेसन छ अझै, यो पनि मिल्छ भने। अर्को टाइपको क्वेसनमा के दिन्छ भने तिमीहरूलाई हेर है, क्वेसनले भन्छ find the inverse of the line segment joining points. मानौ तिमीहरूलाई के दिन्छ भने find the inverse of the line segment joining points, जस्तै यो क्वेसन जस्तो क्या, यो जस्तो find the inverse of the line segment joining points यो with respect to the circle यो and radius 12 units, show the inversion transformation in graph. अब तिमीहरूले के गर्ने, सेन्टर पनि दिएको छ, रेडियस पनि दिएको छ, एउटा पोइन्टको इन्भर्स ट्रान्सफर्मेसन निकाल्ने, यसको पनि इन्भर्स ट्रान्सफर्मेसन निकाल्ने। ओके, यति गर्न सकिन्छ, इन्भर्स ट्रान्सफर्मेसन निकाल्न सक्छौ, सकिन्छ। यो P 12, 15 को इन्भर्स ट्रान्सफर्मेसन निकाल्ने के अनुसार, सेन्टर 6, 9 र रेडियस 12 अनुसार, र क्यू को पनि 12, 9 को नि यसरी नै निकाल्ने हुन्छ। पी ड्यास र क्यू दुईटा निकाल। त्यसपछि तिमीहरूले के गर त यहाँनिर भन्दाखेरि तिमीहरूले के गर, अब ग्राफ बनाऊ। पी ड्यास र क्यू ड्यास निकालिसकेपछि तिमीहरूले ग्राफ कसरी बनाउँछौ त? सुरुमा चट्टसँगले लाइन तान्ने। अब यो सर्कलको सेन्टर कहाँनिर छ? सर्कलको सेन्टर कहाँनिर थियो हाम्रो? 6, 9 हो। चट्ट 6, 9 मा जाने हो। यो सर्कलको रेडियस कति छ? 12 युनिट्स। सर्कलको रेडियस अलिकति धेरै भयो यार, 12 युनिट्स थियो है। ग्राफमा बनाउनु त ल्याङ हुन्छ। जस 12 युनिट्स नाप्ने, 12 युनिट्स नापेर कम्पासले नाप्ने, 12 युनिट्स एकतिर नाप्ने अनि सर्कल बनाउने, बुझ्यौ? मानौ यति 12 युनिट्स हो भने तिमीहरूले के गर्ने त? सर्कल बनाउने। यहाँनिर यति नापेर तिमीहरूले सर्कल बनायो रे, यसरी सर्कल बनायो रे। ओके, अनि त्यो दुईटा पोइन्टहरू कहाँ कहाँ पर्छ त जोड दिने। मानौ पी र क्यू मानेको मात्रै मैले, मानौ पी र क्यू यहाँनिर यसरी आएर जोडियो, अनि त्यसरी नै पी ड्यास क्यू ड्यास कहाँनिर आएर जोडिन्छ त्यसलाई जोडिदिने यसरी। कुरा क्लियर छ तिमीहरूलाई? अनि मानौ अब यसरी यसरी पनि जोडिदिने, हेर यो सेन्टर छ नि, यसरी जोडिन्छ तिमीहरूको।
यहाँनिर पी ड्यास पऱ्यो भने यसरी यहाँनिर पी पऱ्यो भने यहाँ पी ड्यास पर्छ, अनि यसरी यसलाई पनि यहाँनिर जोडिदिने, अनि यहाँ क्यू ड्यास क्यू पऱ्यो भने यहाँनिर क्यू ड्यास पर्छ हो। यसरी पर्नु त पर्यो नि त, यिनीहरूलाई त एउटै लाइनले जोड्छ। यो सेन्टरलाई क्यू र क्यू ड्यासले एउटै लाइनले जोड्नुपर्छ क्या। तिमीहरूलाई थाहा छ नि, CP into P, CP into CP dash भनेको के हुन्छ? R square. CQ into CQ dash भनेको के हुन्छ? आर स्क्वायर हुन जान्छ हो। एउटै लाइनले जोड्छ। यसरी जोडेर तिमीहरूले बनाउने हो क्या। बुझ्यौ मैले भन्न खोजेको कुरा? मैले भन्न खोजेको कुरा बुझ्यौ?
नै।
के भन्छ अलि राम्ररी सोध न, बुझेन भने सर यहाँनिर बुझेन भने नै भनेर भाग्छ। बुझ्यो कि बुझेन? कहाँ बुझेन सोध न फटाहरू। निन्द्राले चुर भइसक्यो तिम्रो। कोचिङ कति बजे हुन्छ बिहान?
5 बजे।
बाप रे बाप, अब त सुत्ने होला नि कि होमवर्क बाँकी छ?
अब होमवर्क 1 बजेसम्म हुनै लाग्छ।
होमवर्कै 1 बजीसम्म लाग्छ? अनि
अप्सनलको 25वटा, कम्पलसरीको 30वटा हो।
बाप,
कहाँबाट?
तिमीहरू त खत्रै पो हुने भएछ त, तिमीहरूलाई त पढाउनै मन लागेन मलाई।
पढाउनु पढाउनु।
म त आनन्दले सुत्थेँ यार पहिले एसईको बेलामा। हुन त सुरुमै धेरै मेहनत पनि गरेको थियो, त्यही भएर पनि पछि पछि त आनन्दले सुतिन्थ्यो। सुरुमा अलि राम्रो मेहनत गरेर दसैँभन्दा अगाडिसम्म, त्यसपछि आनन्दले आनन्दले मेहनत गर्नु अनि काम भइहाल्छ, लफडै लिनु पर्छ
त्यहाँपछि काम थोरै हुन्छ।
काम थोरै भयो। त्यसपछि म्याथको अब दसैँभन्दा अगाडि म्याथ पनि सकिसकेको थिएँ, साइन्स पनि सकिसकेको थिएँ, अब कम्प्युटरहरू पनि सकिसकेको थियो। अब त्यो सोसियल नेपाली भनेपछि मलाई झ्याउ लाग्ने। त्यही त।
नेपालीमा हजुर कति आएको थियो?
नेपालीमा 80 होला हौ 100मा। झ्याउ लाग्थ्यो कि मलाई नेपाली भनेपछि। नेपाली र सोसियल भनिसकेपछि ए भन्ने हुन्छ।
64-65 सालतिर क्या दिनुभएको एसएलसी?
69।
69।